नमस्ते, आजको भिडियोमा एसवाई प्यानल नेपाल लिमिटेड हुने लगानीकर्ताहरूको लागि आज चाहिँ के कति किता चाहिँ कारोबार हो हैन, यो कम्पनीलाई हामीले अझै लङ टर्मसम्म होल्ड गर्ने कि हामीले अब चाहिँ यसलाई सेल गर्ने हैन, यसको सेल गर्ने टाइम चाहिँ कहिले हो हैन, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो एसवाई प्यानल नेपाल लिमिटेड भनेको चाहिँ यो क्लोज हुने बेला चाहिँ 1710 मा क्लोज भयो हैन। आज ओपन भनेको चाहिँ 1744 मा गएर ओपन भयो हैन। लो पनि अब यो आजको ओपन भन्दा आज माथि नै भएको छ हैन। हिजोको प्रिभियस क्लोज 1710 भनेपछि 2% त्यसले चाहिँ बढेर ओपन भयो हैन। ओपन भने पनि 1744.7 यो ओपनै हो। 1881 रुपियाँ 50 पैसा भनेको यसको हाई हो, 10% हाई। अब लो भने पनि 2% माथि गरेर नै ओपन भएको थियो भने त्यही बिन्दु नै लो भयो यसको भने 1744 रुपियाँ 70 पैसा यसको लो भयो हैन। आज चाहिँ क्लोज भने 1881 रुपियाँ 50 पैसा गएर क्लोज भएको छ हैन। अब टर्नओभर कुरा गर्ने भने 23,73,96,362 रुपियाँ बराबरका चाहिँ कारोबार भएको छ हैन। अब क्वान्टिटी भने 1,28,089 किता चाहिँ आज चाहिँ कारोबार भयो एसवाई प्यानल नेपाल लिमिटेडको। टोटल ट्रेडरहरू पनि घटे आज हैन, 2878 टोटल ट्रेडर यसको। अब 1 इयर यिल्ड भनेको 434, इपिएस 535 भइहाल्यो। आज बजार खोलेदेखि नै बढ्यो हैन, सुरुदेखि ओपनै हुँदाखेरि पनि 2% माथिबाटै ओपन भएको थियो भने अब जो market higher high higher low higher high एकछिन अलिकति घट्न खोजेको भनेको चाहिँ यहाँ गएर 11:32 11:30 बजे चाहिँ अलिकति घट्न खोजेको थियो एसवाई प्यानल हैन। त्यसपछि चाहिँ फेरि बाहिरहरू पसाएर मजाले चाहिँ बढायो हैन। त्यसपछि 10% फर्किट लागिसके पछाडि त्यसपछि अलिकति बिचमा फेरि यहाँनिर अलिक करेक्सन आएको थियो हैन, 12-16 मा गएर 1868 मा छ। त्यसपछि यो के भयो भने 10% फर्किट लागेर क्लोज भयो है। राम्रो चाहिँ आज होल्ड गर्नुभएको थियो, राम्रो कारोबार भयो आज हैन, एकदम राम्रो होल्ड गर्नुभएको छ। अझै तपाईँहरूले यो कम्पनीलाई होल्ड गर्न सक्नुभयो भने राम्रो छ यो कम्पनीमा हैन। प्रत्यक्ष विदेशी लगानी रहेको तेस्रो कम्पनी पनि हो हैन। बिस्तारै सबैले चाहिँ रुचाउँदै आएको हैन, बिस्तारै पपुलर हुँदै आएको कम्पनी पनि हो। त्यही भएर चाहिँ सबैले यसलाई होल्ड गरौँ हैन। लगभग 2-3 हजार चाहिँ मजाले पुग्ने कम्पनी हो। अब 1881 झन् 1900 पुगिसक्यो हैन। अब त्यो हामीले चाहिँ लगभग 2000 सम्म यसलाई मजाले होल्ड गरौँ, त्यसपछि यो 3000 सम्म चाहिँ मजाले पुग्न सक्छ है। अब हामीले योभन्दा अलिकति इपिएसमा कमजोर भएका योभन्दा फन्डामेन्टल विक कम्पनीहरू पनि 2000, 2100, 2200 मा पुगिरहन् भने अब यो कम्पनी नपुग्ने कुरै भएन, राम्रो सम्भावना बोकेको कम्पनी पनि हो। अब यो कम्पनीमा चाहिँ अहिले एक दिनदेखि चाहिँ 28औं दिनसम्म आइपुग्दाखेरि अहिलेसम्म जम्मा करेक्सन भनेको जम्मा 4 दिन मात्रै करेक्सन आएको छ हैन। अब यो चाहिँ 26औं दिनमा त 0.32% सामान्य गिरावट थियो हैन, 1560बाट 1555 भने 5 पोइन्टको चाहिँ गिरावट थियो यहाँ हैन। अब अलिकति 23औं दिनमा पनि सामान्य गिरावट थियो हैन, 1410बाट 1385 मा झरेको थियो हैन। यहाँनिर पनि अलिकति सानो गिरावट आएको थियो। अब ठुलो गिरावट भनेको 19औं दिनमा चाहिँ ठुलो गिरावट आएको थियो, 1300बाट सिधै 1190 भनेर लगभग धेरैले चाहिँ पेनिक सेल गरे हैन। त्यो बेलामा धेरै लगानीकर्ताहरू डराउनु भएको थियो हैन। त्यसै गरी 12औं दिनमा चाहिँ 815बाट 800 मा झरेको थियो भने सामान्य 1.84%ले चाहिँ सामान्य गिरावट थियो हैन। आज 1देखि 28औं दिनसम्म चाहिँ कारोबार हुँदाखेरि जम्मा 4 दिन मात्रै करेक्सन आएको छ हैन, करेक्सन भएको छ। अब त्यो दिनमा 19औं दिनमा चाहिँ अलिकति ठुलो करेक्सन भएको थियो हैन, जो चाहिँ 8.45%ले गिरावट भएको थियो हैन। त्यसपछि चाहिँ सामान्य गिरावट छ। अब त्यसपछि अस्ति पनि ल 26औं दिनमा सामान्य गिरावट आएको थियो हैन। अब 27औं दिनमा 10% फर्किन लाग्यो हैन। आज 28औं दिनमा पनि 10%ले फर्किन लाग्यो हैन। अब अहिलेसम्म टोटल कारोबार हेर्ने हो भने अब कारोबारमा हुनुपर्ने आउनुपर्ने किता भनेको 45,73,248 किता हो कारोबारमा आउनुपर्ने हैन। अब वैदेशिक रोजगारमा रहेका नेपालीको चाहिँ 4,97,092 किता थियो र जेनरल पब्लिकको 40,76,156 किता गरेर 45,73,248 किता यसको चाहिँ कारोबारमा आउनुपर्ने किता, टोटल हुनुपर्ने किता चाहिँ यति हो अहिलेलाई चाहिँ हैन। अब अहिलेसम्म चाहिँ समग्रमा एक दिनदेखि 28औं दिनसम्म यसलाई हेर्दाखेरि चाहिँ झन् झन् एक महिनाको पिरियडमा 41,08,620 किता चाहिँ कारोबार भइसकेको छ हैन। अब थोरै किता झन् झन् 4 लाखसम्म पुग्न पनि 4 लाख किता चाहिँ बाँकी नै छ। अब 4 लाख किता भनेको धेरैले होल्ड गर्ने पनि होला, धेरैले होल्ड गरेर राख्नु पनि भयो होला हैन। अब आज पनि एसवाई प्यानललाई हेर्ने हो भने हामीले चाहिँ 10 किता, 50 किता होइन, 55, 40, अब आज चाहिँ 10 किता भन्दा अन्य किताहरूको चाहिँ बढी नै कारोबार भएको देखिन्छ होइन। अब लगभग लगभग आइपिओ होल्डरहरूको चाहिँ सकिने बेला भइसक्यो होला होइन। आइपिओ होल्डर लगभग सकिने थाले, अब अन्य चाहिँ कोही प्रोफिट बुक गर्नेहरू, कोही इन्ट्री गर्नेहरू हो। अब यहाँ तैपनि अझै पनि 10 कि 10 किताहरू बढी नै देखिन्छ आज पनि होइन। अब धेरै किताहरू 10 किता मात्रै देखियो आजको दिनमा पनि। अब 1,28,089 किता चाहिँ आज कारोबार भयो होइन। 23,73,96,362 रुपियाँ मूल्य बराबर चाहिँ आज कारोबार भएको छ। अब नेप्सेको पनि समरी हेर्ने हो भने नेप्से पनि आज 57.55 पोइन्टले चाहिँ वृद्धि भएको छ होइन। अब 2.12% चाहिँ आज वृद्धि भयो। टोटल टर्नओभर भनेको 13,78,57,29,495 रुपियाँ मूल्य बराबर आज चाहिँ कारोबार भयो होइन। टोटल ट्रेडर भनेको चाहिँ 3,09,15,183 चाहिँ टोटल ट्रेडरहरू देखिए आज होइन। आज बढ्ने कम्पनीहरूमा चाहिँ एसिएल, बिएसएल भयो, एडिबिएल भयो, एएचएल भयो, एचपिसी, एकेजेसिएल, एपिकेपिएल लगायत कम्पनीहरू आज बढ्यो मूल्य होइन। अब त्यसै गरेर अझ घट्ने कम्पनीहरू 19वटा कम्पनीको चाहिँ घट्यो। बिएनएल भयो, बिपिसिएल भयो, सियुआरडिबिएल, डिडिबिएल भयो, इडिबिएल भयो, जिओएफएल होइन, जिओएफएल, केएम, केपिसिएल भयो, एमएचएल, यी लगायत कम्पनीहरू आज चाहिँ मूल्य घट्यो होइन। अब एउटा कम्पनीको चाहिँ चेन्ज भएको छैन, एसबिआई कम्पनीको चाहिँ कुनै चेन्ज भएको छैन होइन। अब अहिलेसम्म जे जति होल्ड गर्नुभएको सबैले चाहिँ होल्ड गरेर राख्नु होला यो कम्पनीलाई होइन। यो कम्पनीलाई लगभग 2500 3000सम्म मजाले पुर्यायो होइन। यति नै थियो आजको एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेछ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।